नमस्कार। बुद्धिज्म डिजिटल लाइब्रेरीद्वारा सञ्चालित स्रष्टा परिचय तथा पुस्ता हस्तान्तरण कार्यक्रम सुनिरहनुभएका सम्पूर्ण कुलपुत्र र कुलपुत्रीहरूलाई म डिबी गुरुङको हार्दिक नमस्कार। आजको यो 61औं स्रष्टा परिचय तथा पुस्ता हस्तान्तरण कार्यक्रममा लमजुङ खोलासौथर गाउँपालिका वडा नम्बर 6 पसगाउँमा जन्मनु भई हाल बेलायत कर्मथलो रहेको गुरुङ संस्कृतिको अध्याता श्री एकेन्द्र गुरुङको व्यक्तिविशेषको बारेमा चर्चा परिचर्चा गर्नेछौँ। उनी लेखक, गीतकार, चलचित्र निर्माण निर्देशक, अनुवादक, पूर्व प्रधानाध्यापक, सम्पादक, पर्यटक यात्री एवं वरिष्ठ सामाजिक अभियन्ता हुनुहुन्छ। यो पसगाउँ फोटोजेनेटिक उपनामबाट प्रख्यात छ। यो समुद्री सतहबाट लगभग 1650 मिटरको उचाइमा अवस्थित छ। गाउँभन्दा अलि माथिबाट मनास्लु हिमाल, लमजुङ हिमाल, अन्नपूर्ण र माछापुच्छ्रे हिमालको पनि दृश्य अवलोकन गर्न सकिन्छ। यहाँ यातायात र होमस्टेको पनि व्यवस्था छ। यो स्रष्टा परिचय तथा पुस्ता हस्तान्तरण कार्यक्रम हो। यो अडियो सिरिजलाई रेडियो गोर्खाली 106 मेगाहर्ज पोखराबाट बिहान 6:30 बजे र रेडियो मर्स्याङ्दी 95 मेगाहर्ज लमजुङबाट बिहान 7 बजे नियमित प्रसारण भइरहेको छ। समय मिलाएर सुन्ने प्रयास गर्नुहोला। गुरुङ संस्कृतिको अध्याता एकेन्द्र गुरुङको स्थायी ठेगाना लमजुङ खोलासौथर गाउँपालिका पसगाउँ हो। माउली गाउँ खोलासौथर गाउँपालिका वडा नम्बर 9 गिलुङमा बाजे जिमु धनसुपा गुरुङको घरमा 2011 सालमा उनको जन्म भएको थियो। उनको बाबाको नाम गङ्गा गुरुङ र आमाको नाम सुनकुमारी गुरुङ हुन्। उनको प्राथमिक शिक्षा गिलुङबाट भएको थियो भने माध्यमिक शिक्षा स्थानीयश्वर माध्यमिक विद्यालय भोलेटार लमजुङबाट 2027 सालमा एसएलसी उत्तीर्ण गर्नुभएको थियो। त्यति बेला अध्ययन गर्न विद्यालय नजिक कहीँ पनि थिएन। एसएलसी उत्तीर्ण गर्नु ठुलै उपलब्धि मानिन्थ्यो। एक दुई वर्ष गाउँमै शिक्षक भएर सेवा गरेपछि आइए पढ्न पृथ्वीनारायण क्याम्पस पोखरा झरेपछि संसारले हेर्ने र बुझ्ने क्षितिजको ढोका फराकिलो भएको अनुभूति बताउनुहुन्छ। त्यसैले भर्ती भएर लाहुर जानुभन्दा पढ्नु राम्रो, राम्रो अध्ययन गर्न सक्यो भने देशमा केही गर्न सकिन्छ भन्ने मानसिकताले पृथ्वीनारायण क्याम्पस पोखराबाट स्नातक तहसम्मको अध्ययन गरे। त्यस समय घरमा बुबा र आमाको चाँडै देहावसान भएपछि घर व्यवहार धान्न परेकोले उनले पढाइलाई निरन्तरता दिने अवसर पाउनु भएन। कलेजमा रहँदा उनलाई पढाइ सँगसँगै अतिरिक्त क्रियाकलापहरूमा सक्रिय भएर पनि लाग्नुहुन्थ्यो। पोखरामा उनले सरू भक्तको निर्देशनमा विक्रम गुरुङ, उषा भट्टचन, अर्जुन जङसाई, लाल गुरुङ र तीर्थ श्रेष्ठहरूसँग मिलेर नाटकमा पनि भाग लिएका थिए। पोखराको रङ्गमञ्चमा सम्भवतः यो पहिलो मञ्चन भएको नाटक हुनुपर्छ। उनले जीवनको उर्वर समय विद्यालयमा बिताउनुभयो। लमजुङ जिल्लाको खोलासौथर गाउँपालिका वडा नम्बर 9 स्थित श्री बुद्धोदय माध्यमिक विद्यालयमा प्रधानाध्यापक भएर 14 वर्ष सेवा गर्नुभयो। विद्यालयमा रहँदा उनले विद्यालयको शैक्षिक र बौद्धिक स्तरोन्नतिको लागि अहोरात्र खट्नुभयो। पहाड ट्रस्ट नेपालको सहयोगमा विद्यालय पक्की भवन र छात्रावास भवन निर्माण गर्न सफल भयो। उनकै कार्यकालमा विद्यालयको रजत महोत्सव धुमधामसँग मनाउने अवसर जुड्यो। विद्यालय भवन निर्माण सम्पन्न गरी रजत महोत्सव मनाए। त्यस समय माओवादी जनयुद्ध चरम अवस्थामा थियो। हङकङमा भूतपूर्व गोर्खाहरूको सन्तानलाई आवासीय अधिकार दिएपछि उनको श्रीमतीले हङकङको आवासीय अधिकार पाए अनि उनी पनि त्यतै गए। हङकङ गएपछि उनले तमुठो हिउल हङकङको संस्थापक महासचिव र पछि अध्यक्ष भएर तमुहरूको सेवा गर्नुभयो। उनले उक्त संस्थाको विधान बनाएर सरकारमा दर्ता गराउने महत्त्वपूर्ण प्रक्रिया पनि मिलाउनुभयो।
त्यसै गरी लमजुङ सेवा समिति हङकङको स्थापना गरेर दुई कार्यकाल अध्यक्ष भएर सेवा गर्नुभयो। तमुठो हिउलामा रोदी साँझ जस्ता बृहत सांस्कृतिक कार्यक्रमको आयोजना गरी अनुभावहरूको नयाँ नयाँ अध्यायहरू थप्नुभयो। आफ्ना सन्ततिहरूलाई राम्रो शिक्षा दिलाउने विचारले प्रेरित भएर 2008मा संयुक्त अधिराज्य बेलायत जानुभयो। बेलायत गएपछि तमुदै युके, सहारा युके, लमजुङ समाज युके, पोखरेली मञ्च युके, तमु कलाकार सांस्कृतिक मञ्च युके, अन्तर्राष्ट्रिय साहित्य समाज युके, नेपाल आदिवासी जनजाति महासङ्घ युके, नेपाल आदिवासी जनजाति पत्रकार महासङ्घ युके, मानव सेवा आश्रम युकेमा आबद्ध भएर सामाजिक सेवामा तल्लीन भएर लागिराख्नु भएको छ। उनले स्वर्गीय लोकबहादुर गुरुङ र वेदबहादुर गुरुङ श्यामसँग मिलेर अभियान फिल्म प्रालीको ब्यानरमा कर्मु, फ्रेन्स्यु, धी, युम्पो देउराली जस्ता अब्बल दर्जाको गुरुङको मौलिक संस्कृतिको आधारमा चलचित्रहरू पनि निर्माण गरिसकेका छन्। उनले धरतीमा जुन र मनका तरङ्गहरू नामक कृति पनि प्रकाशन गर्नुभएको छ। दुवै कृतिहरू अब्बल छन्। त्यसै गरी रेदो थुमै प्रेतना रोद्री नामक गीतको बोलमा युट्युबमा 4 मिलियन प्लस भ्यू रहेका छन्। त्यसै गरी बेलायतमा नेपाली गीत सङ्ग्रह फ्रेन्सी, सहारा, लमजुङ दर्पण, चिनारी र गुराँस पत्रिकाको प्रधान सम्पादक भएर काम गरिसक्नु भएको छ। तमु फोरम युकेबाट प्रकाशन हुन गइरहेको गुरुङ तमु त्रिभाषीय पुस्तक गुरुङ हेरिटेज नामक पुस्तकको एउटा प्रमुख लेखक हुनुहुन्छ। उनले लामो समयदेखि विभिन्न पत्र पत्रिकाहरूमा समसामयिक विषयहरूमा लेख रचनाहरू प्रकाशन गरेर सामाजिक जागरण गर्ने प्रयास गर्दै आउनुभएको छ। यो क्षेत्रमा उनले राम्रो पहिचान बनाउन सफल हुनुभएको छ। उनको दर्जनौँ गीतहरू भिजुअलाइज भइसकेका छन्। दर्जनौँ चलचित्रहरूमा गीत लेखिसक्नु भएको छ। उनकै सबै गीतहरू अब्बल दर्जाका रहेका छन्। धेरै गाउँको चिनारी गीतहरू लिपिबद्ध गरिसकेका छन्। उनी धेरै सङ्घ संस्थाहरूबाट सम्मानित र विभूषित पनि भइसक्नुभएका छन्, जसमा लमजुङ जिल्ला शिक्षा कार्यालयबाट शिक्षा पुरस्कार, बुद्धोदय उच्च माध्यमिक विद्यालय गिलुङ, तमुइला छौजदे बेसार, स्टार स्टुडियो पोखरा, तमुदी नेपाल पोखरा, तमुदी युकेद्वारा आदर्श तमु अवार्ड र तमु प्रतिष्ठान पोखराद्वारा विशेष सम्मान र डिजिटल बुद्धिज्म लाइब्रेरी अमेरिकाद्वारा सद्भावना राजदूतको सम्मानबाट सम्मानित भइसक्नु भएको छ। उनी अहिले आफ्नो जीवन सङ्गिनी कान्तिरूपा गुरुङ, छोरा सन्देश गुरुङ र बुहारी सनमसँगै बेलायतमा निवास गर्नुहुन्छ। उनी गीत सङ्गीत, लेखन, पठन, अध्ययन, भ्रमण एवं सामाजिक सेवा आदिमा रुचि राख्नुहुन्छ। उनीसँग ज्ञानको अथाह भण्डार छ, अनुभवको चाङ छ, निष्पक्ष र निस्वार्थ भावना छ, सेवा नै धर्म हो भन्ने मान्यता छ, सामाजिक रूपान्तरणको चेतना छ। त्यसैले नेपाली सामाजिक सङ्घ संस्थाहरूले मेरुदण्डको रूपमा आदर सत्कार सहितको सम्मान दिनुभएको छ। लमजुङको मध्यकालीन इतिहासलाई अलिकति कोट्याएर हेर्दा यसको पुरानो नाम लमचुङ हो। यो लमचुङ भन्ने शब्द गुरुङ भाषाको मौलिक शब्द हो। यो सन्धि शब्द पनि हो, जसमा लम प्लस चुङ प्लस बराबर लमचुङ भएको छ। लमचुङलाई तमु पेतालुतामा अर्थात् गुरुङ श्रुतिवेदमा के भनेको छ भने लमचुङ भनेको लमै चौबा लमै चौबा अर्थात् लमले पहिलो पटक आबाद गरेको स्थापना गरेको स्थान भनिएको हो। अब लमचुङको बारेमा पनि छोटो चर्चा गरिहालौँ। लगभग 15औं शताब्दीको मध्यतिर गुरुङहरूको सांस्कृतिक सभ्यताको केन्द्रबिन्दु मानिने खोला साउथहरूको राजनीतिक कारणले पतन भएपछि पैमग्याल भन्ने लम हालको मर्स्याङ्दी गाउँपालिका वडा नम्बर 3 घनपोखरा गाउँको माथिल्लो थुम्कोमा आएर आबाद गरे। यो थुम्को समुद्री सतहदेखि लगभग 2200 मिटरमा अवस्थित रहेको छ। गुरुङ भाषामा लमको अर्थ पुरोहित, पवित्र, गुरु, धर्माधिकारी, आचार्य वा त्रिकालदर्शी भन्ने अर्थमा बुझ्नुपर्छ। पैमग्याल लम क्याल्बोरोजा भन्ने घले राजाको मन्त्री एवं सेनापति थिए भन्ने कुरा गुरुङहरूको पेतालुतामा स्पष्ट बुझ्न सकिन्छ। घले राजाको राजधानी कोइम्ले हालको घलेगाउँ। राज्यको नाम लमचुङ र नालासभा सर्वोच्च निकाय थियो। उनको राज्य क्षेत्रहरूमा 6 गाउँ, 5 गाउँ, 10 थर, 14 खोला, 12 थर, चौथर र 9 थर थिए। उनले घनपोखराको चैमरलेमको छोरी विवाह गरे। उनको 3 भाइ छोराहरू भए। जेठोलाई बैचा, माहिलोलाई टुवा र कान्छालाई चसा भनियो। जेठो पैजा ख्रोङ्गी र फिब्रोहरूको खे पुर्खा भनिन्छ। माइला टुवा मिघेहरूको खे पुर्खा भनिन्छ। कान्छा चसा पैँगीहरूको खे पुर्खा भनिन्छ। यी कुराहरूको वर्णन लामखबेला छेमा उमे लिपिमा स्पष्टसँग लेखिएको छ। गुरुङहरूको सांस्कृतिक केन्द्रको रूपमा परिचित लमजुङको उर्वरा माटोमा घले राजाको उदय भयो। साथमा पैमग्याल लम घले राजाको सेनापतिको रूपमा घनपोखरामा मणलाल गुरुङको, मन्जाङमा शेरजङ सुब्बाको, तराचेमा डार्क हर्क गुरुङको, पसगाउँमा गन्जसिंह गुरुङको जन्मभूमिको रूपमा परिचित छन्। त्यही पसगाउँमा अध्याता एकेन्द्र गुरुङको पनि जन्म भयो। उनले पसगाउँदेखि बेलायतसम्म यात्रा गरेका छन्। यस दौरान उनले सेवा गरेका विद्यालय र दर्जनौँ सामाजिक सङ्घ संस्थाहरूको गतिविधिले उनको योग्यता र क्षमताको स्वयं वर्णन गरेको पाइन्छ। शास्त्रीय दर्शन अनुसार सृष्टिको सन्तुलन बनाउनका लागि बेला बखतमा समुदायको आवश्यकता अनुसार यस्ता आदर्श मानवहरूको आगमन भइरहेका हुन्छन्। त्यसमध्ये आजको स्रष्टा एकेन्द्र गुरुङ पनि एक हुन्। यस्ता आदर्श मानवको आगमन धरतीमा विरलै हुने गर्दछन्। त्यही प्रयोजनका लागि यो व्यक्तिविशेष चर्चा परिचर्चा कार्यक्रम सञ्चालन गरिएको। यस कार्यक्रम मार्फत उहाँलाई तौसाराको उपाधिद्वारा सम्मान गर्न चाहन्छौँ। बुद्ध वचन परिवारको तर्फबाट हार्दिक बधाई। आजको स्रष्टा गुरुङ संस्कृतिको अध्याता एवं गीतकार एकेन्द्र गुरुङको व्यक्तिविशेषको परिचय तथा पुस्ता हस्तान्तरण कार्यक्रम यहीँ समाप्त हुन्छ। यहाँहरूलाई कार्यक्रम कस्तो लाग्यो? अहिले कुन ठाउँबाट सुन्दै हुनुहुन्छ? पहिलो पटक हो वा नियमित सुन्नुहुन्छ? यहाँलाई पनि यस किसिमको कार्यक्रममा सहभागी हुन चाहेमा हाम्रो इमेल ठेगाना audioseries2025@gmail.com सम्पर्क गर्न सक्नुहुनेछ। कार्यक्रम राम्रो लागेमा लाइक, सेयर, सब्सक्राइब र कमेन्ट पनि गर्नुहोला। यहाँहरूकै सल्लाह र सुझाव अनुसार आगामी अडियो सिरिजमा पुनः भेट हुने बाचा गर्दै म कल्याण मित्र डिबी गुरुङ पनि बिदा हुन चाहन्छु। भवतु सर्वमङ्गलम। बुद्धं शरणं गच्छामि।